यो कथा एउटी बुहारीको हो जसलाई घरकी सदस्यको रूपमा स्वीकार गर्न गाह्रो थियो। तर जब उनको सासू गम्भीर बिरामी पर्छिन्, तब बुहारीले आफ्नो निस्वार्थ प्रेमले सासूको मन जितेर उनलाई बुहारी होइन, घरकी छोरीको रूपमा स्वीकार गराउँछिन्। सुशीला आमाको लागि बुहारी पूजा एउटी बुहारी मात्र थिइन्, आफ्नै छोरी जस्ती कहिल्यै होइन। पूजाले सुशीला आमालाई खुसी पार्न हर सम्भव प्रयास गर्थे, तर पनि उनी सधैँ टाढा गुन्थिन्। रमेश आफ्नो आमा र श्रीमतीको बीचमा अड्किएर पीडित थियो। सुशीला आमा भन्नुहुन्थ्यो, छोरी र बुहारीको सोच फरक हुन्छ, सम्बन्ध पनि फरक हुन्छ। उनको मनमा पुरानो चलनका पर्खालहरू थिए। उनलाई लाग्थ्यो बुहारी छोरालाई आफ्नी आमाबाट टाढा लान आएकी हुन्। एक दिन सुशीला आमाको स्वास्थ्य अचानक बिग्रियो। उनलाई हतार हतार अस्पताल पुर्याइयो। डाक्टरले भने अवस्था गम्भीर छ। रमेश डरले काँपिरहेको थियो। पूजाले भने साहसका साथ सबै कुरा सम्हालिन्। उनले डाक्टरसँग कुरा गरिन्, बिलको व्यवस्था गरिन् र रातभर सुशीला आमाको सिरानीमा बसिरहिन्। उनी आमालाई हातले सुमसुम्याइरहिन् र मनमा नै प्रार्थना गरिरहिन्। सुशीला आमा होसमा आउँदा उनले आफ्नो हातमा कसैको न्यानो स्पर्श महसुस गरिन्। बिस्तारै आँखा खोल्दा उनले पूजालाई देखे। पूजाको अनुहारमा थकान थियो, तर आँखामा निस्वार्थ प्रेम र चिन्ता थियो। त्यही क्षण सुशीला आमाको मनमा एउटा गहिरो परिवर्तन आयो। उनले बुझिन् कि पूजाको यो सेवा कर्तव्य मात्र थिएन, यो त एउटा छोरीको शुद्ध प्रेम थियो। उनले आफ्नी छोरी नहुनुको पीडामा बुहारीलाई कहिल्यै स्वीकार गरेकी थिएनन्, तर आज उनले देखिन् कि प्रेम र दयाको अगाडि हरेक पर्खाल भत्किन्छ। सुशीला आमाले आँसु धार्दै पूजाको हात समातिन् र बिस्तारै भनिन्, बुहारी होइन, तिमी त मेरो घरकी छोरी हौ। र त्यस दिनदेखि त्यो घरमा बुहारी होइन, घरकी छोरी बस्न थाली।